आदरणीय श्रोतृवृन्द नमस्कार। तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल कृष्ण न्यौपानेमा। आज तपाईहरु समक्ष मैले तपाईहरुको यो 2082 साल के कस्तो रहेको छ, 82 सालमा ग्रह गोचरको अवस्था के कस्तो रहेको छ र तपाईको राशिमा कुन राशिमा शनिको अवस्था कस्तो रहेको छ, शनिले के कस्ता फलहरू प्रदान गर्दैछन् अथवा कुन राशिलाई साढेसाती या अढैया दशा लागेको छ, अन्त्य साढेसाती, मध्य साढेसाती या आद्य साढेसाती के कस्तो अवस्था रहेको छ, अढैया शनिको प्रभाव भइसके पछाडि जातकको व्यक्तित्वमा के कस्ता फलहरू, शुभ अशुभ फलहरू प्राप्त हुन्छ, यसको बारेमा जानकारी लिएर तपाईहरु समक्ष म उपस्थित भएको छु। त आउनुहोस्, अहिले भने तपाईहरु समक्ष मैले यो भिडियो लिएर उपस्थित भएको छु। 2082 सालमा शनिको अवस्था के कस्तो रहेको छ, 2082 सालमा कुन कुन राशिलाई अढैया शनि र साढेसाती लागेको छ, यो मैले तपाईहरुलाई यहाँ देखाउनेछु। र जसले पनि सामान्य आफूसँग पञ्चाङ्ग नहुँदाखेरि पनि, क्यालेन्डर नहुँदाखेरि पनि यो भिडियोबाट जानकारी लिन सक्नुहुनेछ। 2082 सालमा शनिको अवस्था कस्तो रहेको छ त? शनिको अवस्था अब सबैभन्दा पहिले त यो वर्षभरि नै विशेष गरेर अब शनिदेवले कुन कुन राशिमा गोचर गरिराख्नु भएको छ, कुन कुन राशिलाई के कस्ता दृष्टिहरू छन्, के कस्ता जसबाट शुभ अशुभ फल प्राप्त हुन्छन् भनेर भन्दा सबैभन्दा पहिलो कुम्भ राशि, यसै गरेर मीन राशि, यसै गरेर धनु राशि, सिंह राशि र मेष राशिलाई विभिन्न साढेसाती या अढैया दशाको जो शनिको दशाको प्रबल सम्भावना रहेको छ। र सबैभन्दा पहिले यो वर्षभरि नै अन्त्य साढेसातीको दशा रहेको छ। एक नम्बरमा त्यो राशि हो कुम्भ राशि। कुम्भ राशिभित्र जो पनि हुनुहुन्छ भने तपाईहरूलाई वर्षभरि अन्त्य साढेसाती दशा, अन्त्य साढेसाती दशा छ। शनि प्राय गरेर विलम्ब गोचर गर्ने ग्रह हो र शनिले एउटा राशिमा कम्तीमा 2.5 वर्ष 2.5 वर्ष रहने भएको कारणले गर्दा अब अढाई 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 गर्दाखेरि त्यसलाई तीनचोटि गर्दाखेरि 7.5 वर्ष हुन्छ। किन भन्दा कहिले कहीँ फर्केर त्यही राशिमा बक्री भएर फेरि आउँदाखेरि यो खालको दशा रहन्छ। कुम्भ राशिलाई वर्षभरि नै अन्त्य साढेसाती दशा रहेको छ। अब यसै गरेर दोस्रो राशि हो 2 नम्बर मीन राशि। मीन राशिलाई मध्य साढेसाती दशा छ। मीन राशिलाई चाहिँ वर्षभरि मध्य साढेसाती दशा छ भने अब 3 नम्बरमा रहेको छ मेष राशि। मेष राशि चुचे चोला लिलु लेलो अ 9 अक्षरको एउटा राशि भन्दछ। यी अक्षर मध्येबाट जसको नाम आएको छ भने त्यो मेष राशि हुन्छ र मेष राशिलाई वर्षभरि नै आद्य साढेसाती दशा, आद्य साढे दशा रहेको छ। र मेष राशिलाई पनि वर्षभरि नै आद्य साढेसाती दशा रहेको छ। र यसै गरेर अब अरू कुन राशिलाई शनिको प्रभाव छ त? दर्शकवृन्द, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई सब्सक्राइब गरेर जोडिनुहोला, नयाँ नयाँ जानकारी तपाईँहरूलाई प्राप्त भइराख्नेछन्। र यसै गरेर यो 4 नम्बरमा रहेको छ सिंह राशि र धनु राशि। सिंह राशि र धनु राशि हुनुहुने महानुभावहरूलाई वर्षभरि नै अढैया शनिको प्रभाव रहनेछ। राशिलाई वर्षभरि अढैया दशा रहनेछ। कुम्भ राशि, यसै गरेर कुम्भ राशिलाई वर्षभरि अन्त्य साढेसाती दशा, मीन राशिलाई वर्षभरि मध्य साढेसाती दशा रहेको छ भने मेष राशिलाई वर्षभरि आद्य साढेसाती दशा रहेको छ। र यसै गरेर सिंह राशि र धनु राशिलाई भने अढैया शनिको प्रभाव यो सालभरि नै रहने भएको कारणले गर्दा अब शनि अरिष्ट भएको अवस्थामा के कस्ता फललाई हामीले भोग्नु पर्दछ, के कस्ता अप्ठ्याराहरूलाई हामीले भोग्नु पर्दछ भनेर भन्दा झुट्टा आरोपहरू लाग्न सक्ने, शरीरमा आलस्यता पैदा हुने, मानसिक चिन्ताहरू बढ्ने, काम गर्दै गरेको काममा ढिला सुस्ती हुने, मान सम्मानमा अनेक प्रकारका आघात हुने, यसै गरेर चोटपटकको भय हुने, धननाश आदि गर्ने गराउने जस्ता जुन चाहिँ कुफलहरू प्राप्त हुन्छन्। र यसको लागि चाहिँ अढैया वा साढेसाती शनि दशा भएका व्यक्तिहरूले जन्मकुण्डलीमा यस्ता व्यक्तिहरूका जन्मकुण्डलीमा मित्रगृही, उच्च राशि, स्वगृही अथवा 3, 6, 11 स्थानमा, 3, 6, 11 भावमा शनि भएका व्यक्तिहरूलाई भने शनिको त्यति साह्रो नकारात्मक फल प्राप्त हुँदैन। परन्तु फेरि पनि शनिदेवलाई प्रसन्न गर्नको लागि शनिको आराधना, भगवान शिवको आराधना, विशेष गरेर हनुमानजीको आराधना गर्नु, भगवती माताको आराधना गर्नु, देवीको पूजा लगाउनु, यसै प्रकारले शनिका मुद्राहरू धारण गर्नु, पिपलमा जड चढाउनाले पनि शनिको दशाहरू विशेष गरेर त्यसले जति असर गर्नुपर्ने हो, जति दुःख हुने हो, त्यो त्यसमा कमी आउने हुन्छ। र शनि देवता प्रसन्न हुनुभयो भने शनिको आशीर्वादले सम्पूर्ण हाम्रा कर्महरू, कार्यहरू पुरा हुन्छन्। र शनि देवतालाई प्रसन्न गर्नको निमित्त धेरैवटा मन्त्र छन्, शनिका धेरै स्तोत्रहरू पनि छन्, मन्त्रहरू रहेका छन्। ओम सम शनिश्चराय नमः यो मन्त्र नित्य जप गर्नाले, ओम नमः शिवाय यो मन्त्रको नित्य जप गर्नाले, र यस्तै प्रकारले सत्यव्रताय सत्याय नित्य सत्याय ते नमः, सिद्धेश्वर नमस्तुभ्यं योगेश्वर नमस्तुते यो मन्त्र जप गर्नाले पनि शनिका दशाहरू कम भएर जानेछन्। र ओम सम शनिश्चराय नमः यो मन्त्र नित्य जप गर्नाले शनिको प्रभाव कम रहनेछ। यसै गरेर ओम नमः शिवाय यो मन्त्र पनि जति सकिन्छ जप गर्नाले शनिको प्रभाव रहने छैन। किन भन्दा भगवान शिव देवादिदेव महादेव ग्रहकृत राजा हुनुहुन्छ, त्यसले गर्दाखेरि भगवान शिवको आराधना गर्नाले ग्रहहरू शान्ति हुन्छन्।
र एउटा मन्त्र म तपाईँहरू समक्ष राख्नेछु शनिदेवको। यो मन्त्र मैले तपाईँहरूलाई जो चाहिँ यी मन्त्र रहेका छन्, यी छोटा मन्त्रहरू, यो तपाईँहरूले पनि जप गर्न सक्नुहुनेछ। यो तान्त्रिक मन्त्र हो शनिको। नमस्ते नमस्ते कोण संज्ञाय, नमस्ते कोण संस्थाय, नमस्ते कोण संस्थाय पिङ्गलाय नमस्तुते, नमस्तुते। नमस्ते विभुरूपाय, नमस्ते विभुरूपाय कृष्णाय च नमो नमः, नमो नमः। यो मन्त्र पनि दैनिक रूपले जप गर्नाले, शनिबार शनिबारको दिन पिपलमा पानी चढाउनाले पनि शनिको प्रभाव, शनिको दोषहरू अत्यन्तै कम भएर जान्छन्। र घरमा ग्रह जाप पूजा इत्यादि गरेको समयमा शनिको सङ्ख्या बराबरको जप गर्नाले, हवन आदि कर्म गर्नाले र विशेष गरेर हनुमानजीको अगाडि शनि कहिले पनि टिक्न सक्दैनन्। हनुमान चालिसा पाठ गर्नाले पनि शनिको जुन चाहिँ दुष्फल छ त्यो कम्ती भएर जान्छ। र हनुमान चालिसा पाठ यो चाहिँ शनि आदि गरेका ग्रहलाई शान्त गर्नको लागि अत्यन्तै यो अचुक औषधि हो, उपाय हो। र आज मैले तपाईँहरू समक्ष यो 2082 सालमा के कस्ता व्यक्तिहरू, के कस्ता राशिहरूलाई शनिको प्रभाव रहनेछ, साढेसाती यसै गरेर अढैया शनिको प्रभाव के कस्ता रहनेछन् र सकेसम्म शनिको त्यस दोष फलबाट बच्नको लागि के कस्तो उपाय गर्नुपर्छ भनेर यो भिडियो तपाईँहरू समक्ष राखेको छु। अवश्यमेव तपाईँहरूले यो भिडियो राम्रो लागेमा कमेन्ट गर्नुहोला, विशेष गरेर लाइक र कमेन्ट गर्न भने पटक्कै पनि नबिर्सिनुहोला। नयाँ तपाईँ हुनुहुन्छ मेरो च्यानलमा भने तपाईँहरूले जोडिएर सब्सक्राइब गर्नुहोला। जय सत्य सनातन।